हेलो एभ्रिवन, आज हामी नेपालको सबैभन्दा धेरै पैसा कमाउने टप 7 सिरियलको लिस्ट लिएर आएका छौँ। कुन सिरियलले कति पैसा कमाउँछ त? यस्तै जिज्ञासा छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् लागौँ सिधै भिडियोतर्फ। हाम्रो लिस्टको नम्बर 7मा रहेको सिरियल छ हल्का रमाइलो। 2019 सेप्टेम्बर 8बाट सुरु भएको यो सिरियल आजसम्म 240 भाग पुरा गरिसकेको छ। यो सिरियलको कथावस्तु भने मरिजमान श्रेष्ठ यानि बल्छी धुर्वे आफै लेख्ने गर्दछन्। यो सिरियल हरेक आइतबार हिमालयन टिभी र आफ्नो युट्युब च्यानल बल्छी धुर्वे मार्फत प्रसारण हुने गर्दछ। आखिर यो सिरियलले कति पैसा कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने एभरेजमा 16 लाखदेखि 20 लाखको बिचमा आउने गर्दछ। यस मार्फत यो सिरियलले युट्युबबाट एउटा एपिसोड मार्फत 1,60,000 र महिनाको चारवटा एपिसोड मार्फत 6,40,000 कमाउने गर्दछ। यो त युट्युबबाट मात्र हुने कमाई बताएका हौँ। विज्ञापन र टिभीमा प्रसारण गरे बापत छुट्टै राम्रै कमाई हुने गर्दछ। हाम्रो लिस्टको नम्बर 6मा रहेको सिरियल छ जुठे। 2021 17 मार्चबाट सुरु भएको यो सिरियल आजसम्म 165 भाग पुरा गरिसकेको छ। यसको विषयवस्तु भने राजु पौडेल यानि राजु मास्टर र मरिजमान श्रेष्ठ यानि बल्छी धुर्वेले लेख्ने गर्दछन्। यो सिरियल भने पहिला राजु मास्टर टिभी युट्युब च्यानल मार्फत आउने गर्दथ्यो। अहिले भने हरेक बुधबार ओएसआर डिजिटल युट्युब च्यानल मार्फत र हिमालयन टिभीबाट आउने गर्दछ। आखिर यो सिरियलले कति कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने 16 लाखदेखि 20 लाखसम्म आउने गर्दछ। त्यसमार्फत यो सिरियलले पनि पर एपिसोड 1,60,000 र महिनाको चारवटा एपिसोड मार्फत 6,40,000 कमाउने गर्दछ। हाम्रो लिस्टको नम्बर 5मा रहेको सिरियल छ सकिगोनी। कुनै बेला नम्बर 1मा रहेको यो सिरियल आज भने पाँचौँ स्थानमा रहेको छ। 2019 सेप्टेम्बर 9बाट सुरु भएको यो सिरियल आज भने सिजन 3को भाग 61मा पुगेको छ। यो सिरियल पहिले भद्रगोल नामबाट आउँथ्यो भने अहिले सकिगोनी नामबाट आउने गर्दछ। यो सिरियलको कथावस्तु भने जिग्री कुमार कट्टेल र पाँडे अर्जुन घिमिरेले लेख्ने गर्दछन्। यो सिरियल भने हरेक बिहिबार हिमालयन टिभी र इएस डिजिटल युट्युब च्यानल मार्फत प्रसारण हुने गर्दछ। आखिर यो सिरियलले कति पैसा कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने एक एपिसोडबाट 30 लाखदेखि 35 लाखसम्म भ्युज आउने गर्दछ। त्यसमार्फत यो सिरियलले पर एपिसोड 2,80,000 र महिनाको चारवटा एपिसोड मार्फत 11,20,000 कमाउने गर्दछ। हाम्रो लिस्टको नम्बर 4मा रहेको सिरियल छ सीता। 2023 सेप्टेम्बर 26बाट सुरु भएको यो सिरियल अहिले भने 43 भाग पुरा गरिसकेको छ। यो सिरियलको विषयवस्तु भने सैन प्रजापतिले लेख्दै आएका छन्। यो सिरियल हरेक मङ्गलबार हिमालयन टिभी र आरटी इन्टरटेनमेन्टबाट प्रसारण हुँदै आएको छ। आखिर यो सिरियलले कति पैसा कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने 33 लाखदेखि 36 लाखसम्म आउने गर्दछ। त्यसमार्फत एउटा एपिसोडबाट 3 लाख र महिनाको चारवटा एपिसोड मार्फत 12 लाख कमाउने गर्दछ। हाम्रो लिस्टको नम्बर 3मा रहेको सिरियल छ बुहारी। 2021 जनवरी 8बाट सुरु भएको यो सिरियल आजसम्म 185 भाग पुरा गरिसकेको छ। यो सिरियलको विषयवस्तु भने रामचन्द्र बोहराले लेख्दै आएका छन्। यो सिरियल भने हरेक शुक्रबार हिमालयन टिभी र ओएसआर डिजिटल युट्युब च्यानल मार्फत प्रसारण हुँदै आएको छ। आखिर यो सिरियलले कति पैसा कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने एउटा एपिसोडमा 4 लाख भ्युज आउने गर्दछ। त्यसमार्फत यो सिरियलले पर एपिसोड 3,60,000 र महिनाको चारवटा एपिसोड मार्फत 14,40,000 कमाउने गर्दछ। नम्बर 2मा रहेको सिरियल छ कान्छी। 2019 अगस्त 29बाट सुरु भएको यो सिरियल आजसम्म 212 एपिसोड पुरा गरिसकेको छ। यो सिरियलको कथावस्तु भने आशा गौतमले लेख्ने गर्दछिन्। यो सिरियल भने हरेक शनिबार कान्छी अफिसियल युट्युब च्यानल मार्फत आउने गर्दछ। आखिर यो सिरियलले कति पैसा कमाउँछ त? यो सिरियलको भ्युज हेर्ने हो भने पर एपिसोड 5 लाखसम्म भ्युज आउने गर्दछ। त्यसमार्फत पर एपिसोडबाट 4,50,000 र महिनाको चारवटा एपिसोड मार्फत 18 लाख कमाउने गर्दछ। अब लागौँ नम्बर 1तर्फ। हाम्रो लिस्टको नम्बर 1मा रहेको सिरियल छ भुन्टी। 2019 अक्टोबर 22बाट सुरु भएको यो सिरियलले आजसम्म 223 भाग पुरा गरिसकेको छ। यो सिरियलको निर्देशन र कथावस्तु पनि आशा गौतमले नै लेख्ने गर्दछिन्। यो सिरियल भने हरेक मङ्गलबार कान्तिपुर टिभी र सुकुमाया युट्युब च्यानल मार्फत आउने गर्दछ। आखिर यो सिरियलले कति कमाउँछ त? यो सिरियलको एउटा एपिसोडको भ्युज हेर्ने हो भने 65 लाखदेखि 70 लाखसम्म आउने गर्दछ। यस मार्फत एउटा एपिसोडबाट 5,50,000 र महिनाको चारवटा एपिसोड मार्फत 22 लाख कमाउने गर्दछ। त्यसैले यो नेपालको नम्बर 1 सिरियल बनेको छ। सो आजको लागि यति नै। यी मध्ये हजुरहरूको फेभरेट सिरियल कुन हो, कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।